नमस्ते साथीहरू, काफलबारी भ्लग्स च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ हामी पोखराको लेक साइडबाट मुस्ताङको मुक्तिनाथ मन्दिरसम्मको यात्रा हाम्रो हुनेछ साथीहरू। र बाटामा देखिएका जे जति दृश्यहरू छ त्यो सबै तपाईँहरू माझ देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
ल हेर्नुहोस् साथीहरू, कस्तो राम्रो छ है। हामी चाहिँ मुक्तिनाथको दर्शन पनि गर्नेवालामा छौँ है। अत्यन्तै हामी चाहिँ उत्साहित छौँ साथी। बाइकको किलोमिटर पनि हामीले एडजस्ट गरिसकेका छौँ साथीहरू है। आज त सायद पुगिन्छ कि जस्तो लागिरहेछ। घरबाट हिँडेको लगभग 4 दिन भइसक्यो साथीहरू। हामी पोखरामै चाहिँ अलिकति बिजी भयौँ, अनि त्यो कारणले गर्दा पोखरामा अझै पनि हामीले घुम्न सकेनौँ। धेरै ठाउँहरू रहेछ घुम्न लायक ठाउँहरू, तर पनि हामी सकेनौँ। समयको व्यस्तताले गर्दा हामी सक्दै सकेनौँ। त्यही कारणले गर्दा हामी मुस्ताङ चाहिँ हान्यौँ है साथी। तपाईँहरू पनि आउनुहोस् साथीहरू। यो समय भनेको कार्तिक मङ्सिर पुससम्म चाहिँ एकदमै राम्रो हुँदो रहेछ। ल हेर्नुहोस् हिमालको दृश्य कति राम्रो छ। अब माथि चाहिँ कस्तो छ त्यो थाहा छैन होइन, एकदमै राम्रो रहेछ साथीहरू। ल हेर्नुहोस्
साथीहरू, ल हेर्नुहोस्, मैले यस्तो ठाउँ चाहिँ कल्पना पनि गरेको थिइनँ। पश्चिम भए पनि कति राम्रो, पोखरा त पश्चिमै पऱ्यो होइन। हेर्नुहोस् कति सुन्दर ठाउँ, कति। साथीहरू, यो चाहिँ पोखराभन्दा अलिकति पर रहेछ हेम्जा भन्ने गाउँ, कस्तो राम्रो छ ल हेर्नुहोस् त। ल हामी चाहिँ अहिले यो कुस्मा छमर्के भन्ने ठाउँमा आइपुगेको छौँ साथीहरू है। यो अत्यन्तै चिसो छ। अहिले चाहिँ हाम्रो गन्तव्य स्थल भनेको चाहिँ मुस्ताङ हो साथीहरू। अनि अत्यन्तै चिसो छ है। अहिले चाहिँ हामी यो छमर्केमा आइपुगेको छौँ। अनि अब यो छमर्केबाट पनि हामी धेरै अगाडि बढ्नु छ। हाम्रो साधन भनेको चाहिँ यही हो है। एकदमै चिसो छ, कटकट खाइरहेछ है।
ल हामी आर्मादी भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। अर्मादी भन्ने ठाउँमा। ल यो चाहिँ पर्वतै हो। ए कति मजाको भिड हेर्नुहोस् त।
बेनी आइपुग्यौँ है। अब यहाँबाट लगभग 80-90 किलोमिटर अगाडि जानुपर्छ भन्ने कुरा गर्नुभएको छ यहाँको स्थानीय साथीहरूले है। अहिले हामी चाहिँ जस्ट टाइम बेनी आएको छौँ। बेनीमा खाना खाएर हामी जाने प्लान बनाएको छौँ उता चाहिँ, किनभने धेरै महँगो छ अरे है। यहीँ अब पेट्रोल पनि फुल गरेर जान्छौँ है।
बुढी गण्डकीको तिरैतिर जाँदैछौँ साथीहरू। एकदमै अफरोड रहेछ साथीहरू है।
हामी चाहिँ यो म्याग्दीको दानामा चाहिँ अहिले यो एक्सट्रेम किनेर खाँदैछौँ है। जाडै ठाउँ भए पनि खानु मन लाग्यो है।
रूप्से झरना हेर्नुहोस् कति ब्युटिफुल छ। ल हेर्नुहोस् त रूप्से झरना है, अत्यन्तै मनमोहक छ रूप्से झरना।
ल सुरु भयो साथीहरू, मुस्ताङ हामी प्रवेश गरिसकेका छौँ। मुस्ताङको डोरमा आएर चाहिँ हामी यसरी यो अन्नपूर्ण कि कुन चाहिँ यो हामीले यसलाई नजिकबाट निहालिरहेका छौँ साथी। खन्ती बजार आइपुग्यौँ है। यो चाहिँ एकदमै मुस्ताङभित्रको यो गाउँ हो। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ स्याउको बोटहरू है। कुचे आइपुगेछौँ साथीहरू है। लुकुचे। ल आज चाहिँ हिमालको फेदमा, हिमालको काखमा आइपुग्यौँ होइन त। तिमीलाई जाडो लागेको छैन?
चौरी हेर्नुहोस् कस्तो मजाको क्या यो मार्फामा। अहिले हामी मार्फा आइपुग्यौँ।
आछु कति चिसो, हावाले फोटो खिच्न पनि सकिएन। ल जोमसोम आइपुग्यो साथीहरू। जोमसोम चाहिँ यस्तो रहेछ है, एकदमै बेस्ट रहेछ। यहाँ चाहिँ एयरपोर्ट पनि रहेछ है। जोमसोम आइपुगेको छौँ हामी।
हेर्नुहोस् गाइस कति राम्रो ठाउँ।
आएको थिइनँ म। ल ल हेर्नुहोस्, स्वर्ग भन्ने ठाउँ चाहिँ यहाँ रहेछ। ल आमा, हजुर घाम भएर ए सङ्गीता धेरै चिसो ठाउँ छ है क्या हो। आमामामा, हाम्रो मोटरसाइकलले पनि कस्तो तानिरहेको छ, एकछिन रोकौँ ल। अबै मलाई त डर लाग्यो, बाइक हाँक्नु पनि यो ठाउँमा त चन्द्रमामा हाँकेको जस्तो भइरहेको छ साथीहरू। दिदी ओ कता हो मुक्तिनाथ?
15 मिनट लाग्छ।
5 मिनट 15 मिनट।
15। हजुर।
त्यहाँ बस्ने ठाउँ छ कि छैन?
छैन, यो होटल छ, यो बस्छ।
बस्ने ठाउँ छैन त्यहाँ? मुक्तिनाथमा बस्ने ठाउँ छ कि छैन?
छ, छन्दै छ, धेरै छ।
ल कहाँ हो? यो हिमालमै हो, चिसो होला त्यहाँ त। बस्ने ठाउँ छ कि छैन दाजु? ओके हस् दाजु, thank you. पोखराको लेक साइडबाट चाहिँ साथीहरू 160 किलोमिटर अहिले यो मुक्तिनाथ चाहिँ हामी पुग्नै आँटेको छ, 10 मिनट लाग्छ भनेर चाहिँ 160 किलोमिटर रहेछ है साथीहरू यहाँसम्म चाहिँ। झन्डै हामीतिर आयो है।
अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिरको परिसरमा आइसकेका छौँ साथीहरू।
हेर न
मन्दिर चाहिँ कहाँ रहेछ भनेर हामी हेर्न जानेछौँ, तर हामी पूजा चाहिँ भोलि गर्छौँ है। खै मन्दिर यस्तो ठाउँ छ हाम्रो मुक्तिनाथ। अब दर्शन चाहिँ हामी भोलि बिहान गर्नेछौँ। अहिले चाहिँ हामी गर्दैनौँ, किनभने चोखो मुखले चाहिँ बिहान हामी मुक्तिनाथ भगवानको दर्शन गर्ने हाम्रो योजना छ। अलिकति अक्सिजन कम भयो कि के हो जस्तो लागिरहेछ मलाई। हेर्नु तिमीलाई अक्सिजन कम भयो जस्तो लागिरहेछ, नाक चिसो जस्तो है। मलाई त साथीहरू हाई लाग भन्दा पनि लाग्दैन त, म पहाडमै हुर्केर होला हाई पनि लाग्दैन मलाई। हाई लाग भनेको यस्तो हिमालै हिमाल भएको ठाउँमा आउँदा धरी मलाई हाई लाग्दैन होइन। म अजिबै मान्छे हो कि क्या हो, यस्तो हिमालै हिमाल भएको ठाउँमा धरी हाई लागेको छैन मलाई। म त एवानै किसिमको मान्छे जस्तो लागिरहेछ आफूलाई, छक्क लाग्छ क्या। जाडो लागेको थियो अत्यन्तै है, अनि हाई लाग्ला जस्तो भइरहेछ। अत्यन्तै चिसो ठाउँ रहेछ, चिसो भइरहेछ। यस्तो ज्याकेट लाएर पनि, मैले डबल ज्याकेट लाएर पनि चिसो भइरहेछ। त्यो ग्राभिटी कम भएको जस्तो भइरहेछ हो। ए अनि कहिले यस्तो चिसो, अनि सोलुमा जन्मेको म त सोलुको त्यत्रो लुक्लामा जन्मेको पहाडको छोरी हो भन्छौ त, अनि तिमीलाई चाहिँ त्यस्तो पनि लाग्छ हो? अनि तिमी चाहिँ अनि खुबै मलाई चाहिँ सान दिँदै थियौ त, यस्तो चिसोमा म त हिउँमा खेलेको मान्छे भनेर, अनि अहिले यस्तो ढाँटिदिने। ल मेरो बुढीलाई चाहिँ लेक लाग्यो अरे, मलाई पनि हल्का त्यस्तै फिलिङ भएर चाहिँ ग्राभिटी कम भएको जस्तो लाग्ने क्या, एकदमै ग्राभिटी कम भएको जस्तो हल्का फिलिङ हुने क्या, अब कस्तो ढलिहाल्छु जस्तो लाग्ने, हल्लिएको जस्तो लाग्ने है। त्यो खै ग्राभिटी भन्नु त लेक लागेको होला सायद, हाई लागेको होला क्या। माथि ऊ त्यो भ्यू पोइन्टसम्म जाउँ न।